परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख। ती तिमीहरूको निधारमा बाँधिराख। ती आफ्ना घरको द्वारको चौकस र मूल ढोकामा लेख। आमेन। है, परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। र यहाँ शीर्षकमा 6 अध्यायमा त आज्ञाकारी हुनलाई मोशाको अर्ती भनेर लेखेको छ, तर मैले यस खण्डलाई चाहिँ अर्कै शीर्षक बनाएको छु, जहाँ परमेश्वरको वचन छोराछोरीहरूलाई होसियारी साथ सिकाउनुपर्छ भन्ने शीर्षक दिएको छु। र जहाँ हामीले वास्तवमा यहाँ हेर्दै गर्दा हामीले पुरै 6 अध्याय पढ्यौँ भने त्यहाँ चाहिँ के कुरो हामीले थाहा पाउन सक्छौँ त भन्दा, जब इजरायलीहरूको इतिहासको कुरामा हामी त्यहाँ देख्छौँ, जब चाहिँ परमेश्वरले इजरायलमा इजरायलीहरू जसरी चाहिँ भनौँ अब्राहम, इसहाक र याकुबका परमेश्वर भनेर बारम्बार बाइबलमा भनेको हामी देख्दछौँ, होइन? ती चाहिँ के त भन्दा जहाँ चाहिँ परमेश्वर चाहिँ एउटै परमेश्वर हुनुहुन्छ। हामीले कहाँ त 4 अध्याय 4 पत्र हेऱ्यौँ भने देख्छौँ, जहाँ चाहिँ हे इजरायली सुन, परमप्रभु आफ्ना परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ अरे, होइन? हाम्रा परमेश्वर चाहिँ के त एउटै परमप्रभु हुनुहुन्छ। र जब त्यो समयमा त्यो इजरायलीहरूले चाहिँ के त धेरै, वास्तवमा भन्यो भने इजरायलीहरूले भन्दा पनि जो मिश्रमा उनीहरू दासत्वमा थिए र त्यहाँका मानिसहरू चाहिँ के त धेरै ईश्वरहरू चाहिँ मान्ने गर्दथे। जब अब्राहमको भनौँ न, अब्राहमलाई परमेश्वरको बोलावट हुनुभन्दा अगाडि पनि के थियो त भन्दा अब्राहम चाहिँ एउटा मूर्तिपूजक मानिस हुन्। उनको चाहिँ पिता पुर्खा नै के त मूर्तिपूजक हुन्। वास्तवमा उनी के थिए त अझ भन्दा उनी चाहिँ मूर्ति बनाएर बेच्ने एउटा व्यापारीको छोरा हुन्, जहाँ चाहिँ के त मूर्ति बनाएर अरूलाई बेच्ने, होइन, विभिन्न थरीका मूर्तिहरू बनाउने व्यक्ति हुन्। र त्यसै कारण के त धेरै ईश्वरहरू पुज्ने व्यक्तिहरूलाई नै के त परमेश्वरले चाहिँ के त अब्राहमलाई चाहिँ बोलाउनु भयो। अनि अब्राहमले भन्छ एउटै परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ को हुनुहुन्छ त भन्दा परमप्रभु परमेश्वर, होइन? उहाँ नै परमेश्वरलाई नै चाहिँ के त इजरायलीहरूले पनि के त पुज्नुपर्छ भन्ने कुरो चाहिँ के त त्यहाँ मोशाद्वारा चाहिँ के त त्यहाँ आह्वान गरिन्छ, जुन अर्ती चाहिँ दिइन्छ। आज तपाईँ र म पनि भन्ने भने तपाईँ र मेरो ब्याकग्राउन्ड, तपाईँ र मेरो हाम्रो पहिलाको भनौँ न, जब चाहिँ हामी ख्रिस्टलाई चिन्नुभन्दा अगाडिको हाम्रो ब्याकग्राउन्ड के थियो त भन्दा धेरै ईश्वरहरू मान्नेहरू नै हौँ। जहाँ नेपाली समाज विशेष भनिन्छ 33 कोटी भगवान्हरू मान्ने मानिसहरू हुने, होइन? 33 कोटी भनेको चाहिँ अझ 1 कोटी बराबर चाहिँ 1 करोड हुँदो रहेछ, होइन? 33 करोड चाहिँ के त भगवान्हरू चाहिँ मूर्ति पूजा चाहिँ के त मान्ने मानिसहरू चाहिँ के हुँ त भन्दा नेपाली हौँ, जो चाहिँ हामी थियौँ। तर ती कुराबाट चाहिँ हामी के गरेको छौँ त भन्दा अहिले एउटै परमेश्वरलाई चाहिँ पुज्दछौँ। उहाँ चाहिँ को हुनुहुन्छ? परमप्रभु परमेश्वर। आमेन। आज के त इजरायलीहरूले पुजेको परमेश्वर पनि आज तपाईँ र मैले के त परमप्रभु परमेश्वरलाई पुज्दछौँ। उहाँ चाहिँ के त एउटै हुनुहुन्छ। उहाँ चाहिँ के त सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। आज तपाईँ र म लगायत सारा संसारका मानिसहरूलाई बनाउनु हुने अनि सारा संसार बनाउनु हुने, संसारमा भएका हरेक थोकहरू, जीवित निर्जीव थोकहरू के त बनाउने चाहिँ को हुनुहुन्छ? परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँलाई नै के त तपाईँ र मैले चाहिँ के त पुज्नुपर्छ। उहाँलाई नै के त तपाईँ र मैले चाहिँ आराधना गर्नुपर्छ, होइन? अहिले हामीले आराधना गऱ्यौँ भने विभिन्न गीत भजन गाएर उहाँको गुणगान गाउँदै उहाँको नाउँलाई उचाल्ने काम किन गऱ्यौँ त भन्दा उहाँले चाहिँ हामीलाई बनाउनु भएको छ। उहाँले चाहिँ हामीलाई यहाँ के त यस पृथ्वी देखाउनु भएको छ। आज यो सुन्दर उहाँको पृथ्वीमा के त तपाईँ र मलाई जीवित राख्नु भएको छ। यसै कारण पनि के त हामी उहाँको आराधना गर्छौँ। र यहाँ पनि त्यही भनेको कुरा र त्यही कुरा चाहिँ के त आफ्नो चाहिँ भावी सन्तानलाई, आफ्नो छोराछोरीलाई चाहिँ सिकाओ भनेर चाहिँ के त मोशाले चाहिँ अर्ती दिँदछन्। यहाँ चाहिँ के भनिन्छ 2 पदमा भन्दा, सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाले उहाँका सबै विधिहरू र आज्ञाहरू पालना गर्नु कि तिमीहरूको आयु लामो होस्। आमेन। हेर्नुहोस् त, उहाँको विधि, उहाँको विधान, उहाँको विधि र आज्ञाहरू नै के हो त भन्दा परमेश्वरको वचन हो नि त, होइन? परमेश्वरको वचनमा लेखेका कुराहरू के त तपाईँ र म पालना गर्छौँ भने र त्यो वचन अनुसार हामी हिँड्छौँ भने चाहिँ वचनले हामीलाई के प्रतिज्ञा गर्छ त भन्दा तिमीहरूको चाहिँ, तिमीहरू मात्रै भनेको छैन, होइन? तिमीहरूको छोरा नाति नातिना पनि के त लामो आयु पासेर चाहिँ के त पाएर के त आशिष पाउन्, त्यो दीर्घायु हुन् भन्नाले चाहिँ लामो आशिष होस्। र इस्राएली हो, यी सबै पालना गर ताकि तिमीहरूको भलो होस् र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभएको दुध र मह बग्ने देशमा तिमीहरूको खुब वृद्धि होस्। आमेन।
हेर्नुहोस् त, तपाईँ र मैले पालना गरेको मात्र उहाँको वचन पालना गर्दछौँ भने के त भन्दा तपाईँ र मलाई चाहिँ उहाँले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको देश चाहिँ दिनुहुनेछ। जब यी इजरायलीहरूलाई चाहिँ प्रतिज्ञा गर्नुभएको देश कहाँ थियो त भन्दा इस्राएल थियो, जहाँ चाहिँ के त दुध र मह बग्ने देश कनान देश उहाँ चाहिँ के त दिन्छु भन्नुभएको थियो भने आज तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको कुरो चाहिँ के हो त भन्दा अनन्तको राज्य, त्यो चाहिँ के त प्रभु येशूले तपाईँ र मलाई दिने प्रतिज्ञा गर्नुभएको छ। मात्र तपाईँ र मैले चाहिँ के त उहाँको वचन पालना गर्नुपर्छ, उहाँको के आराधना गर्नुपर्छ, उहाँको सेवा गर्नुपर्छ, उहाँले दिनुभएको विधि र विधान चाहिँ के त हामी पालना गर्छौँ भने ती इजरायलीहरूलाई प्रतिज्ञा गरेको जस्तै तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको जो देश अनन्तको देश, त्यो अनन्तको राज्यको भागीदार चाहिँ बनाउनु हुनेछ। त्यसै कारण पनि हामी के त उहाँको वचनलाई चाहिँ के त सधैँ पालना गर्नुपर्छ। उहाँको वचनबाट चाहिँ के त दायाँ बायाँ चाहिँ लाग्नु हुँदैन भन्ने कुरा हामीले यहोशूको पुस्तक 1 अध्यायमा हामी हेर्न सक्छौँ। यहोशू 1 को 7 र 8 तिर हामीले हेऱ्यौँ भने यहाँ मोसाले नै यहाँ यहोशूलाई यो आज्ञा दिएको कुरा हामी त्यहाँ देख्छौँ। बलियो र अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालना गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहीँ गए तापनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहट्योस्, तर त्यसमाथि तैँले दिनरात ध्यान दिनु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। हेर्नुहोस् त, यहाँ पनि परमेश्वरको वचनले भन्छ कि उहाँको वचनबाट चाहिँ तपाईँ र म के त दायाँ बायाँ चाहिँ लाग्नु हुँदैन। तपाईँ र म चाहिँ के त उहाँको वचन चाहिँ के त तपाईँ र मेरो चाहिँ ओठ र मुख र जिब्रोमा चाहिँ रह्यो भने अनि होसियारीको साथ हामीले पालना गऱ्यौँ भने तपाईँ र मेरो मार्ग चाहिँ के त सफलता र उन्नतिले चाहिँ के त तपाईँ र मलाई पछ्याउनेछ। तपाईँ र मैले सफलता खोज्न, तपाईँ र मैले उन्नति गर्नको निम्ति दौडिनु परेन कि के त तपाईँ र मैले चाहिँ के त उहाँको वचन पालना गऱ्यौँ भने, उहाँको वचनबाट हामी दायाँ र बायाँ लाग्दैनौँ भने, उहाँको वचनलाई होसियारीको साथ पालना गर्छौँ भने के भन्दछ वचनले प्रतिज्ञा गर्छ त भन्दा तपाईँ र म चाहिँ के त मेरो चाहिँ पछि चाहिँ के त लाग्छ त सफलता र उन्नति। आज सारा संसारको मान्छेले के गर्न चाहन्छन् त भन्दा जति पनि मानिसहरू पढ्छन्, लेख्छन् होइन, विभिन्न बिजनेस व्यापार गर्छन्, राजनीति गर्छन्, जे गर्छन् के गर्छन् त भन्दा के को लागि गर्छन् त? उन्नति गर्नको निम्ति हो नि त, सफल हुनको निम्ति हो नि त। तर वचनले चाहिँ के भन्छ त भन्दा उहाँको सेवा गर, उहाँको वचन चाहिँ के त तेरो ओठ र मुखबाट नहट्योस्, अनि त्यो चाहिँ के त त्यो सफलताले चाहिँ के त तँलाई डोर्याउनु, तँलाई चाहिँ के त पछ्याउनेछ भनेर वचनले भन्छ। त्यस कारणले हामी ती कुरामा सफलता खोज्नको निम्ति संसारमा दौडिनुभन्दा पनि महत्त्वपूर्ण चाहिँ के रहेछ त भन्दा उहाँको वचन पालना गर्नु। उहाँको वचन त्यो चाहिँ के हो त भन्दा उहाँको वचन हो। यो वचन चाहिँ हामी पालना गर्छौँ भने, अनि यहाँ चाहिँ के त व्यवस्था भनेर लेखेको छ, त्यो व्यवस्था नै के हो त भन्दा उहाँले दिनुभएको वचन, उहाँको मुखबाट निस्केको वचन नै के हो त व्यवस्था हो। त्यसै कारण हामी ती कुरामा चाहिँ के त सबै कुरा होसियारी साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हेर्नुहोस् त, उन्नति के त होसियारीको साथ पालना गर्दैको साथै हामी के त उन्नति चाहिँ कहाँबाट पाउँदो रहेछौँ त भन्दा परमेश्वरको वचनबाट पाउँदछौँ। त्यसै कारण पनि हामी चाहिँ के त सधैँभरि उहाँको वचनप्रति चाहिँ के त हामी लालायित हुनुपर्छ, वचनप्रति चाहिँ के त तृष्णा हुनुपर्छ, वचनलाई चाहिँ के त हामीले खोज्नुपर्छ। अनि वचनलाई चाहिँ के त हामीले पढ्नु भन्नु नै के त खानु भनिन्छ होइन। कति चाहिँ विश्वासीहरूको भाषामा चाहिँ के त उहाँको वचन चाहिँ खाने हो। कारण के त भन्दा त्यो वचनले चाहिँ के त हामीलाई के गर्छ त एउटा आत्मिक जीवनलाई चाहिँ के त परिपक्व बनाउने काम गर्छ। जब हामी उहाँ परमेश्वरको वचन खान्छौँ, सुन्छौँ अनि सङ्गतिमा सेवामा सहभागी हुन्छौँ अनि हाम्रो चाहिँ के त आत्मा चाहिँ के त जागृत हुँदै जान्छ। जब हामी चाहिँ के त सङ्गतिमा आउन मन आउँदैनौँ, एक दिन आउँदैनौँ अनि अर्को दिन आउन मन लाग्दैन, अनि पर्सिपल्ट झनै आउन मन लाग्छ, झन् लाल लाग्न थाल्छ होइन। बिस्तारै के त हाम्रो चाहिँ आत्मिक आत्मा चाहिँ के त नाश हुँदै जान्छ। तर हामी जति सङ्गतिमा जान्छौँ र उहाँसँग वचन, उहाँको वचन सुन्नु पढ्नु साथसाथै के त उहाँको सेवा आराधना गर्छौँ भने झन् हामी उत्साहित हुँदै जान्छौँ। त्यसै कारण पनि हाम्रो उहाँको वचनलाई चाहिँ हामीले के त सधैँभरि मनन गर्नु र पढ्नु चाहिँ आवश्यकता छ। जुन वचनले नै के त तपाईँ र मेरो मार्गलाई चाहिँ के त उन्नतितर्फ, प्रगतितर्फ चाहिँ डोर्याउँछ भनेर के त वचनले हामीलाई चाहिँ के त प्रतिज्ञा गर्दछ। हामीले अझ तल यहाँ हेर्दै जाँदा देख्दछौँ अनि 9 पदमा 5 पदमा भन्दछ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, जस्ता आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर।
मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। आमेन। हेर्नुहोस् त, उहाँको वचनले चाहिँ के भन्नुहुन्छ त भन्दा तपाईँ र मलाई चाहिँ के त उहाँप्रति जो परमप्रभु परमेश्वर, हामीले अघि नै हेऱ्यौँ 4 पदमा, जहाँ चाहिँ उहाँ एउटै परमेश्वर हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले चाहिँ के त प्रेम गर्नुपर्छ। त्यसमा नि कस्तो तरिकाले त भन्दा सारा मन, सारा हृदय, सारा समझ र सारा शक्तिले भन्दछ। यहाँ चाहिँ हामीले के गर्छौँ त भन्दा 5 पदमा चाहिँ के छ, सारा हृदयले, सारा प्राणले र सारा शक्तिले चाहिँ के त परमप्रभु परमेश्वरको प्रेम गर भनेर हामीले यहाँ लेखेको कुरा हामी देख्छौँ। भने यही कुरालाई हामीले नयाँ करारतिर हेऱ्यौँ भने जहाँ चाहिँ मर्कुस 12:30तिर हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ के भनेको छ अर्को थप कुरा भन्दा तेरो सारा समझले के भन्छ त भन्दा त्यहाँ चाहिँ सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा शक्तिले। त्यहाँ चाहिँ के त शक्ति एउटा थप कुरो चाहिँ के त भनेको छ त भन्दा समझले पनि के त प्रेम गर। ती चारवटा कुरा चाहिँ के त परमेश्वरलाई चाहिँ प्रेम गर्नुपर्ने कुरा चाहिँ त्यहाँ उल्लेख भएको छ। त्यस कारण आज तपाईँ र मैले वास्तवमा भन्यो भने सबै कुराले चाहिँ के त उहाँलाई प्रेम गर्नुपर्छ। अनि मात्रै उहाँले चाहिँ के त तपाईँ र मैले चाहेको, तपाईँ र मैले प्रगति चाहन्छौँ भने के त प्रगति चाहिँ उहाँले दिनुहुन्छ। जो चाहिँ के त तपाईँ र मैले प्राप्त गर्नु छ भने नै उहाँलाई पहिलो प्रथम चाहिँ के त उहाँलाई प्रेम गर्नुपर्ने कुरा त्यहाँ देख्दछ। यसै गरी हामीले तल हेर्दै जाँदा देख्छौँ, अनि मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, हैन। जुन आज्ञा चाहिँ उहाँले सुनाउनु भएको छ त्यो कुरो चाहिँ के त मनमा राखेर चाहिँ उहाँलाई प्रेम गर्ने पनि कुरा। र ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाओ। हेर्नुहोस् त, आफूले पालना गर्नुको साथसाथै हाम्रा छोराछोरीलाई पनि के त उहाँको वचन चाहिँ सिकाउनु पर्ने कुरा। वास्तवमा भन्यो भने अहिले त हामीले यी बाइबलहरूबाट सिकाउँछौँ, त्यो बेलामा चाहिँ कसो गरिन्थ्यो त भन्दा त्यो इजरायलीको समयमा, त्यो समयमा चाहिँ के गरिन्थ्यो भन्दा आज तपाईँ र मलाई जो परमेश्वरको बारेमा, अनि परमेश्वर चाहिँ के त एउटै हुनुहुन्छ भन्ने कुरा र उहाँले गर्नुभएको त्यो इजरायलको जीवनमा गर्नुभएको कामहरू होइन लगायत सबै कुरा चाहिँ के त भन्दा मैले जुन कुरो जाने सुने र त्यो कुरो चाहिँ के त आफ्ना छोराछोरीलाई सुनाउने, अनि फेरि छोराछोरीले के त फेरि उसको छोराछोरीलाई सुनाउने, हैन। अहिले चाहिँ हामीसँग बाइबल छ, बाइबल पढेर हामी थाहा पाउनु भयौँ। र त्यो बेला चाहिँ के गरिन्थ्यो त भन्दा बाउले छोरालाई, छोराले छोरालाई, छोरालाई छोरालाई गर्दै गर्दै के त पुस्तान्तरण भनौँ न, त्यसै चाहिँ के त त्यो चाहिँ वचनहरू चाहिँ सिकाउँदै गइन्थ्यो। र त्यसै कारण पनि यहाँ के भन्छ त भन्दा आफ्ना छोराछोरीलाई चाहिँ होसियारी साथ सिकाओ। वास्तवमा के त हाम्रो परमेश्वर चाहिँ एउटै हुनुहुन्छ भन्ने कुरालाई हामी होसियारी साथ सिकाउनुपर्छ। भनेको मतलब के हो त भन्दा उहाँ चाहिँ एउटै परमेश्वर हुनुहुन्छ र उहाँभन्दा बाहेक चाहिँ के त तपाईँ र मेरो ध्यान, तपाईँ र मेरो मन र तपाईँ र मेरो प्रेम चाहिँ के त परमेश्वरभन्दा बाहेक अन्त जानु हुँदैन भन्ने कुरा नै हो। उहाँ एउटै हुनुहुन्छ र उहाँको मात्रै हामीले श्रद्धा गर्नुपर्छ, उहाँको मात्रै हामीले चाहिँ के त आराधना गर्नुपर्छ भन्ने कुरो चाहिँ के त हाम्रा छोराछोरीलाई सिकाउनुपर्छ। अनि मात्रै उनीहरूले के त सत्य र साँचो परमेश्वरलाई चाहिँ चिन्न सक्छन्। वास्तवमा हामीले यहाँ चर्चमा एक दिन सिकायौँ भन्यौँ, तर हाम्रो छोराछोरी पढ्ने स्कुलमा चाहिँ के त भन्दा धेरै भगवान्हरूलाई चाहिँ पुज्न सिकाइरहेको हुन्छ नि त, होइन? तर तपाईँ र मेरोमा फरकपन चाहिँ के हो त भन्दा तपाईँ र मैले चाहिँ हाम्रो छोराछोरीलाई एउटै परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ को हो त परमप्रभु परमेश्वर भनेर सधैँ सिकाउनुपर्छ। अनि त्यो चाहिँ कहिले सिकाउने भन्ने कुरा यहाँ गर्दछ, होइन? र घरमा बस्दा र बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चाहिँ चर्चा गर। जहाँ चाहिँ के त परमेश्वरको बारेमा अनि परमेश्वरको वचनको बारेमा चाहिँ के त हामीले आफ्ना छोराछोरीलाई चाहिँ के त हामी चाहिँ घरमा बस्दा, बाटोमा हिँड्दा र ढल्केर सुत्दा र उठ्दा पनि के त ती वचनको चाहिँ चर्चा अनि परमेश्वरको चर्चा गरेर त्यो इस्राएली इतिहासको चर्चा गरेर जहाँ परमप्रभुले परमेश्वरले गर्नुभएको होइन इस्राएलको जीवनमा चाहिँ धेरै घटनाहरू छन् नि, जहाँ चाहिँ के त आश्चर्य कामहरू, जहाँ चाहिँ के त मानिसले पत्याउनै नसक्ने कामहरू चाहिँ परमेश्वरले गर्नुभएको छ। त्यो कुरा चाहिँ के त आफ्ना छोराछोरीलाई सुनाउँदै भन्दै चाहिँ के त हामीले भन्यो भने नै के त उनीहरूले चाहिँ के त परमेश्वरप्रति विश्वास गर्न सक्छन्। त्यसै कारण पनि हामीले के त होसियारी भएर अनि परमेश्वर चाहिँ एकदमै महान हुनुहुन्छ, परमेश्वर चाहिँ के त प्रेमिलो हुनुहुन्छ, साथसाथै उहाँ चाहिँ के त क्रोधी पनि हुनुहुन्छ भन्ने कुरो नै हामीले सिकाउनुपर्छ। किनकि खराब गर्नेलाई, अनाज्ञाकारीलाई, जहाँ चाहिँ दुष्ट काम गर्नेलाई उहाँ के त दण्ड पनि दिनुहुन्छ नि त, होइन? त्यहाँ धेरै मानिस इजरायलीहरूलाई के त दण्ड पाएका छन्, धेरै मानिसहरू नष्ट भएका छन्। कारण के त भन्दा उनीहरूले के त खराबीको कारणले, उनीहरूले चाहिँ के त पाप गरेको कारणले। ती सबै कुरा चाहिँ के त आफ्ना छोराछोरीलाई के त सिकाउनुपर्छ। जब हामीले सिकाएनौँ भने चाहिँ के हुनेछन् त भन्दा हामी क्रिस्चियनको छोराछोरी, पास्टर अगुवाको छोराछोरी भएर पनि के हुनेछन् त भने उनीहरू चाहिँ के त मूर्ति पूजातिर जान सक्छन्, उनीहरू चाहिँ के त खराब मार्गमा जान सक्छन्। जो चाहिँ किन त कारण भन्दा परमेश्वरको वचन चाहिँ उनीहरूलाई हामीले सिकाउन नसकेको कारणले। त्यसै कारण पनि के त उहाँको वचनलाई हामीले चाहिँ के त एकदमै होसियारी साथ सिकाउनु पर्दछ। र ती आफ्ना हातमा चिन्हको लागि कसिराख, र ती तिमीहरूका निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकसमा र मूल ढोकामा लेख। आमेन हैन। परमेश्वरको वचन चाहिँ के त वास्तवमा भन्यो भने हाम्रो हातमा, हाम्रो चाहिँ के त निधारमा अनि हाम्रो चाहिँ घरको मूल द्वार र चौकसहरूमा पनि के त लेख भन्ने कुरा गर्दछ। कारण किन त भन्दा सबै कुरामा मार्गदर्शन गर्ने काम चाहिँ केले गर्छ त भन्दा परमेश्वरको वचनले गर्दछ। जहाँ चाहिँ हामीले अघि भर्खर पनि पढ्दै थियौँ, जहाँ भजन सङ्ग्रहकै पुस्तकमा होइन, अघि हामीले अध्ययन गर्दा पनि त्यहाँ हामीले पढेको थियौँ नि, यहाँहरूले याद हामीले अघि 4 सम्म मात्रै पढ्यौँ र 5 चाहिँ के भनेको छ भन्दा परमेश्वरको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन है। जहाँ चाहिँ हामीले 5मा होइन 119 को 105मा चाहिँ हामीले हेऱ्यौँ भने के भन्छ कि हाम्रो बाटोको निम्ति चाहिँ के त बत्ती, गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। त्यो चाहिँ के हो त भन्दा परमेश्वरको वचन। त्यसै कारण पनि हामीले चाहिँ के त हाम्रो हरेक कुरामा चाहिँ के त उहाँको वचन हुनुपर्छ। वास्तवमा भन्यो भने मान्छेले गल्ती गर्ने के त भन्दा मान्छेले भनौँ न हातले हो नि त होइन, त्यो हातमा नै परमेश्वरको वचन भएपछि त्यसले गल्ती गर्नुभयो त गरेन नि। जहाँ चाहिँ के त निधारमा भनेको छैन, निधारमा पनि बाँधिराख भनेको छ। जहाँ परमेश्वरको वचन तपाईँ र मेरो मुहारमा, तपाईँको मेरो अनुहारमै छ भने तपाईँ र मलाई चाहिँ के त तपाईँ र मलाई अरूले देख्ने साथै क्रिस्चियन हो भनेर चिनिहाल्छ भने तपाईँ र म गल्ती गर्न सक्छौँ त गर्दैनौँ नि। त्यस कारणले के त उहाँको वचन चाहिँ हाम्रो के त अनुहारमा, हाम्रो चाहिँ निधारमा चाहिँ अरूले हामीलाई देख्दा पनि के त भन्दा यो चाहिँ क्रिस्चियन रहेछ है भनेर चिनिन्छ, चिनिएको होस्। र हामीले तपाईँहरूले पनि अनुभव गर्नुभएको होला, कतिचोटि हामी गाडीमा हिँड्दा बस्दा होइन, हिँड्दाखेरि के त त्यो क्रिस्चियन व्यक्ति हो भन्ने कुरो ठ्याक्कै उसको बोली वचनले चिन्न सकिन्छ होइन। उसले गर्ने त्यहाँको बिहेभ हुन्छ नि, ड्राइभर खलासीतिर गर्ने बिहेभ लगायत अरू मान्छेसँग प्यासेन्जरसँग गर्ने बिहेभ देख्दा पनि के हुन्छ त भन्दा त्यहाँ चाहिँ यो चाहिँ क्रिस्चियन मान्छे हो कि क्या हो भन्ने चाहिँ लाग्छ। कारण के त भन्दा उसले चाहिँ असल व्यवहार गर्छ नि त, उसले चाहिँ के त असल कुरा चाहिँ सिकेको छ। त्यसै कारण पनि हाम्रो मुहारमा, हाम्रो निधारमा उहाँको वचन हुनु भनेको चाहिँ के हो त भन्दा हामीलाई चाहिँ देख्दाखेरि नै मानिसले चाहिँ चिन्न सकुन्। कारण के त हाम्रो चाहिँ व्यवहारबाट हामीले चाहिँ के त उहाँको वचन चाहिँ के त हाम्रो व्यवहारमा झल्किनुपर्छ भन्ने कुरा नै हो। र मैले अघि नै भने जहाँ चाहिँ के त हाम्रो बाटोको निम्ति हाम्रो चाहिँ द्वार अनि ढोकाको द्वार चौकासमा पनि के त उहाँको वचन होस् भनेको मतलब चाहिँ हामी चाहिँ उहाँको वचन अनुसार नै हिँडौँ अनि वचन अनुसार नै हामी चाहिँ के त चल्दछौँ भने नै के त हामी चाहिँ के त उहाँको आशिषमा चाहिँ सहभागी हुनेछौँ, हामी आशिष प्राप्त गर्ने व्यक्ति हुनेछौँ। हामी चाहिँ के त एउटा धन्यको व्यक्ति चाहिँ कसरी हुन्छौँ त भन्दा उहाँको वचन पालना गरेर नै हो, उहाँको वचन पढेर नै हो। जहाँ चाहिँ हामीले प्रकाशको पुस्तकतिर हेर्न सक्छौँ, प्रकाश 1 अध्यायको त्यहाँ पढ्नको निम्ति चाहिँ अनुरोध गरिएको छ। त्यहाँ चाहिँ यसो भनेको छ, प्रकाश 1 को 3 अध्यायमा 3 पदमा हामीले हेऱ्यौँ भने देख्छौँ, त्यो धन्यको हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्छन् र त्यहाँ लेखेका सबै कुरा चाहिँ पालना गर्दछन्। आमेन। हेर्नुहोस् त, उहाँको वचन उच्च स्वरले पाठ गर्नु, उहाँको वचन सुन्नु, पालना गर्नु चाहिँ के हो त धन्यको व्यक्ति हो। त्यो धन्यको भन्ने व्यक्ति के हो त भन्दा त्यो चाहिँ आशिषित व्यक्तिलाई नै के त बाइबलीय भाषामा भन्यो भने धन्यको भनेको चाहिँ के त आशिष पाएको व्यक्ति, आशिषित व्यक्ति होइन। आज वास्तवमा हामीले संसारमा चाहिँ के कुरो बुझ्दछौँ त भन्दा मान्छेले भन्ने गर्छन् नि होइन, अलि असल भयो राम्रो भयो भने चाहिँ होइन के भन्छन् त हाम्रो नेपाली भाषामा भन्यो भने नेपाली समाजमा र धेरै बुझ्ने र बोलिने भाषा चाहिँ के हो त भन्दा राम्रो मान्छे असल मान्छेलाई चाहिँ के भन्छन् त, अथवा केही त्यसले प्रगति गर्यो भने होइन, अब कसै भनौँ न छोरी नै भने छोरी चेली नै कसैलाई एउटा राम्रो घरानामा होइन राम्रो असल व्यक्तिलाई बिहे गरिदियो भने, बिहे गर्न पुग्यो भने के भन्छन्, ओ फलानुको छोरी फलानु त कति भाग्यमानी रहेछ भन्छन् होइन, भाग्यमानी भन्छन् नि। त्यो भाग्यमानी भनेको जस्तै के हो त भन्दा धन्यको भने चाहिँ त्यही हो, जहाँ चाहिँ के त परमेश्वरको जन चाहिँ के हो त भने एउटा भाग्यमानी असल हो, त्यो चाहिँ के त धन्यको व्यक्ति हो। र यहाँ त्यही भन्दछ कि त्यो मानिस चाहिँ के त धन्यको हो जसले चाहिँ अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछन् र धन्य हुन् तिनीहरू जसले चाहिँ सुन्छन् र त्यहाँ लेखेका कुराहरू पालना गर्छन्। आमेन। हेर्नुहोस् त, त्यहाँ लेखेका कुरा होइन, उहाँको वचनमा लेखेका कुरा पालना गर्ने व्यक्तिहरू चाहिँ के त एउटा आशिषित व्यक्ति रहेछन् नि त। त्यसकारण आज तपाईँ र म चाहिँ को हौँ त भन्दा उहाँको वचन पालना गरेर, उहाँको वचन चाहिँ उच्च स्वरमा पढेर अरूलाई सुनाएर अनि हामी चाहिँ के त आशिषित पाएका व्यक्तिहरू हौँ। त्यसै कारण पनि हामी चाहिँ के त उहाँको वचनलाई चाहिँ सधैँ पढ्ने, पाठ गर्ने, सिक्ने र सिकाउने गर्छौँ, जहाँ चाहिँ के त हामीले जुन कुरा परमप्रभु परमेश्वर एउटै हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले थाहा पायौँ, त्यो कुरो चाहिँ के त हाम्रा छोराछोरीलाई र हाम्रो भावी पुस्तालाई चाहिँ के त निरन्तर सधैँ र कन्टिन्यू चाहिँ के त हामीले चाहिँ के त सिकाइरहनुपर्छ। अनि नै हामी चाहिँ के त हामी आशिषित हुन्छौँ, हाम्रो छोरा आशिषित हुन्छ, हाम्रो नाति पलाती र के त हरेक पुस्ताहरू चाहिँ के त आशिषित हुँदै जान्छ। कारण के त हामीले चाहिँ के त वचन पाएका छौँ, त्यो पनि के त सृष्टिकर्ता परमेश्वरको वचन हामीले पाएको कारण नै के त हामी चाहिँ के त सधैँ आशिषित हुन सक्छौँ। र हामीले अझ तल 10 देखि तलतिर हेर्दै जान सक्छौँ र त्यहाँ यसरी लेखेको छ, जब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका पिता पुर्खा जहाँ होइन अब्राहम, इसहाक र याकुबसँग तिमीहरूलाई दिन्छु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ, तिमीहरूले नबनाएका कुरा ठुला ठुला र राम्रा राम्रा सहरहरू भएको देशमा जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभराउ भएका घरहरू हुनेछन् र तिमीहरूले नखनेका इनारहरू र नरोपेका दाख र भद्रसे बारीहरू हुनेछन्। जब तिमीहरूले खाएर अगाउनेछौ तब होसियार गर र तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउनु हुने परमेश्वरलाई नभुल्नु। हेर्नुहोस् त, के त नभुल्नु, जुन कुरो चाहिँ के त तपाईँ र मैले नगरेको कुरा चाहिँ उहाँले दिनुभएको छ, त्यो कुरो पायौँ भन्दैमा, सुख सुविधा आनन्द पायौँ भन्दैमा के त होसियार गर, जसले चाहिँ के त दिनुभएको हो नि त्यो व्यक्तिलाई चाहिँ के त नभुल्नु भनेर के त परमेश्वरलाई चाहिँ नभुल्नु भनेको छैन। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु, उहाँकै सेवा गर्नु र उहाँकै नाउँमा शपथ खानु। तिमीहरूका वरिपरिका जातिहरूका अरू देवताहरूका पनि पछि नलाग्नु। हेर्नुहोस् त, किनकि तिमीहरूका बीचमा रहनुहुने परमप्रभु तिमीहरूका परमेश्वर डाही परमेश्वर हुनुहुन्छ, नत्र त परमप्रभु तिमीहरूका परमेश्वरको क्रोध तिमीहरूमाथि दन्कनेछ र उहाँले तिमीहरूलाई पृथ्वीबाट नाश गर्नुहुनेछ। मसैयामा झैँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू र उहाँले तिमीहरूलाई दिनुभएको नियम र विधिहरू होसियारी साथ मान। परमप्रभुको दृष्टिमा जुन कुरा ठिक छ र असल छ त्यही गर, ताकि तिमीहरूको कल्याण होस् र तिमीहरूका पिता पुर्खासँग परमप्रभुले शपथ खाएर प्रतिज्ञा गर्नुभएको त्यो असल देश तिमीहरूले कब्जा गर। र परमप्रभुले भन्नुभए झैँ तिमीहरूले आफ्नो सबै शत्रुहरूलाई तिमीहरूका सामुन्नेबाट धपाओ। भविष्यमा जब तिम्रो छोराले परमप्रभु आफ्ना परमेश्वरले दिनुभएका यो नियम र विधि विधानहरूको अर्थ के हो भनी सोध्ला, तब तिमीहरूले त्यसलाई भन्नु, हामीहरू मिश्रमा फारोका कमारा थियौँ र परमप्रभुले हामीलाई मिश्रबाट आफ्नो बाहुबलले निकाली ल्याउनु भयो। परमप्रभुले आफ्ना आँखाकै सामुन्ने मिश्रीहरू र फारो र उनका सबै घरानामाथि अत्यन्त भयानक अचम्मका चिन्हहरू र आश्चर्य कामहरू देखाउनुभयो। हाम्रा पिता पुर्खासँग शपथ खाएर दिन्छु भनी प्रतिज्ञा गर्नुभएको देशमा ल्याउन उहाँले हामीलाई त्यहाँबाट निकाल्नुभयो। परमप्रभुले नै हामीलाई यो सबै विधि पालना गर्ने र परमप्रभु हाम्रा परमेश्वरको भय मान्ने आदेश दिनुभएको हो, ताकि हाम्रो निरन्तर हित होस् र हाम्रो प्रान्त झैँ हाम्रो जीवनमा पनि रक्षा होस्। उहाँका आज्ञा बमोजिम उहाँको दृष्टिमा परमप्रभु हाम्रा परमेश्वरका यस सारा व्यवस्था पालना गर्न हामी होसियार भयौँ भने त्यही नै हाम्रो धार्मिकता हुनेछ। आमेन। हेर्नुहोस् त, वचनमा चाहिँ यी कुरा लेखेको छ, जुन तपाईँ र मैले हाम्रा छोराछोरीलाई, हाम्रो भावी पुस्तालाई सिकाउनु पर्ने कुरा चाहिँ के रहेछ त भन्दा परमप्रभु चाहिँ एउटै परमेश्वर हुनुहुन्छ र उहाँ के त उहाँले चाहिँ के त तपाईँ र मैले चाहिँ नसोचेको, नजानेको र तपाईँ र मैले चाहिँ के त नकमाएको फल चाहिँ उहाँले दिनुभएको छ र दिनुहुन्छ। र त्यो पायो भन्दैमा तिमीहरूले चाहिँ के त परमेश्वरलाई चाहिँ नभुल्नु भनेर परमेश्वरले चेतावनी दिन्छ। परमेश्वरको वचनले चाहिँ के त तपाईँ र मलाई चेतावनी दिन्छ कि तपाईँ र मैले चाहिँ के त त्यो सुख सुविधा र आनन्द पायौँ भन्दैमा तपाईँले चाहिँ मैले चाहिँ के त परमेश्वरलाई चाहिँ भुल्नु हुँदैन। जब हामी भुल्छौँ भने चाहिँ के त उहाँ रिसाउने परमेश्वर पनि हुनुहुन्छ, होइन? डाही र क्रोधी पनि भनेको छ, होइन? के त उहाँले के त फेरि दण्ड पनि दिन सक्नुहुन्छ। र तपाईँ र मैले यी कुरा हामीले यहाँ जहाँ इस्राएलीको इतिहासमा होइन पनि के भनेको त इस्राएलीको इतिहासमा जब मिश्रबाट चाहिँ के त छुटकारा दिँदै गर्दा परमेश्वरले गर्नुभएको त्यो अचम्मको कामहरू पनि के त परमेश्वरले गर्नुभएको, उनीहरूलाई त्यो छुटकारा दिँदै गर्दा गर्नुभएको अचम्म कामहरू पनि के त आफ्ना छोराछोरीलाई चाहिँ सिकाओ, भनाओ। अनि परमेश्वर चाहिँ यस्तो हुनुहुन्थ्यो, परमेश्वरले चाहिँ यसरी के त भन्दा हामीलाई चाहिँ छुटकारा दिनुभएको। परमेश्वरको चाहिँ के त बहुबलले भनेको छ नि त्यहाँ चाहिँ, बहुबलले चाहिँ छुटकारा दिनुभएको। त्यो चाहिँ कसैले पनि सोचेको थिएन। त्यो राजा फारोबाट छुटकारा दिलाउन सक्ने कोही पनि थिएन, हैन, कोही पनि थिएन। त्यो यति शक्तिशाली थियो, एकदमै के त सक्ने नै थिएन। उनीहरूले चाहिँ के त वास्तवमा भने ती 10 विपत्ति आउँदै गर्दा पनि के त भन्दा ती सबै 10 विपत्तिको चाहिँ के त प्रतिकार चाहिँ उसले गरेको छ, हैन। उसले गर्नको निम्ति तयार भएको छ। उसले चाहिँ के त जे जे उनीहरूले त्यो 10 विपत्ति ल्याउँदै गर्दा आश्चर्यको कामहरू ती मोसाले लगायत गरे नि, तर ती सँगसँगै उनीहरूले पनि प्रतिकार गरेका छन्। तर अन्तिम विपत्ति जब परमेश्वरले ल्याउनु भयो अनि मात्र के त उनीहरूलाई चाहिँ के त त्यहाँबाट पठाएको कुरा हामी देख्छौँ। र त्यति शक्तिशाली देशको त्यो राजाबाट पनि के त छुटकारा दिएर ल्याउने काम चाहिँ के त परमप्रभु परमेश्वरले हामीलाई गर्नुभएको छ। उहाँको अनुग्रह कृपा चाहिँ हामीमा छ भन्ने कुरो चाहिँ के त आफ्ना छोराछोरीलाई चाहिँ निरन्तर सिकाओ भन्ने कुरो चाहिँ वचनले गर्छ। त्यसै कारणले आज तपाईँ र म उहाँको वचनप्रति सिकाउँछौँ भने चाहिँ के त हाम्रो छोराछोरीलाई के त होसियारी साथ सिकाउनुपर्छ। जब हामी उहाँको वचनमा रहन्छौँ हामी आशिष पाउँछौँ भने, जब उहाँको वचनबाट हामी दायाँ बायाँ हुन्छौँ, उहाँको वचनलाई चाहिँ के त होस नपुर्याइकन हामी के त हेलचेक्र्याइँ गर्छौँ भने चाहिँ के त त्यहाँ के त दण्ड पनि छ भन्ने कुरो वचनले लेख्छ। त्यसै कारण पनि आज तपाईँ र मैले चाहिँ आफ्ना छोराछोरीलाई परमेश्वरको वचन सिकाउँछौँ भने चाहिँ के त होसियार सिकाउनु पर्ने कुरा यहाँ गर्दछ। हामीले पहिलो कुरा चाहिँ के देख्न सक्छौँ त, हामीले यस खण्डबाट हेर्दै गर्दा के कुरो थाहा पाउन सक्छौँ त? पहिलो कुरा भन्दा परमप्रभु हाम्रा परमेश्वर चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरो हामीले आफ्नो छोराछोरीलाई सिकाउनुपर्छ र त्यो शिक्षा चाहिँ हामीले पाउन सक्छौँ। दोस्रो कुरा, सम्पूर्ण हामीले चाहिँ भनौँ न, जब तपाईँ र म जो क्रिस्चियनले चाहिँ भन्नु भने सारा संसारकै मानिसले पनि मान्नु गर्नुपर्ने चिज चाहिँ के हो त भन्दा परमप्रभु परमेश्वर लाई चाहिँ के त आफ्नो सारा मन, सारा हृदय, सारा समझ र सारा शक्तिले चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ। पहिलो कुरा उहाँ एउटै परमेश्वर हुनुहुन्छ भन्ने कुरा, र दोस्रो कुरा उहाँलाई चाहिँ के त सारा मन, सारा हृदय र सारा समझले उहाँलाई प्रेम गर्नुपर्छ भने तेस्रो कुरा चाहिँ हामीले आफ्ना छोराछोरीहरूलाई एकदमै होसियारीका साथ चाहिँ के त उहाँका वचनहरू सिकाउनुपर्छ। अनि त्यो वचनहरू पनि कसरी सिकाउने त भन्दा ढलको घरमा बस्दा, बाटोमा हिँड्दा, होइन, अब सुत्दा लगायत हरेक परिस्थितिमा चाहिँ के त उहाँको वचन चाहिँ सिकाउनुपर्छ। यी तीनवटा कुराबाट चाहिँ के त हामीले यहाँबाट आशिष पाउन सक्छौँ। र त्यसै कारण आज तपाईँ र मैले उहाँको वचन सिक्छौँ र उहाँको वचन सिक्छौँ भने चाहिँ के त सिकाउनुपर्छ, र त्यो पनि के त होसियारीका साथ, त्यो चाहिँ के त वचनबाट दायाँ बायाँ नलाइकन जे कुरो चाहिँ ठिक छ, जे कुरो गर्नुपर्छ, असल छ, ठिक। यहाँ 18 भन्दछ, परमप्रभुको दृष्टिमा जुन कुरो ठिक र असल छ त्यही गर, ताकि तिनीहरूको कल्याण होस् र तिमीहरूका पिता पुर्खासँग परमप्रभुले शपथ खाएर प्रतिज्ञा गर्नुभएको त्यो असल देश तिमीहरूकोले कब्जा गर। आमेन। होइन त? जब त्यो कब्जा गर्नुको मतलब के त तपाईँ र मैले चाहिँ के त उहाँले दिनुभएको वचनलाई ठिक होलाई हो र होइनलाई होइन भनेर पालना गऱ्यौँ भने नै उहाँले प्रतिज्ञा गर्नुभएको देश, जो अनन्तको देश, जो अनन्तको राज्य चाहिँ के त तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ, त्यो चाहिँ के त हामीले कब्जा गर्न, प्राप्त गर्न सक्दछौँ। जब हामी उहाँको वचनबाट दायाँ बायाँ लाग्यौँ भने चाहिँ त्यो पनि हामीबाट खोसिन सक्छ। त्यसै कारण पनि उहाँको वचनले हामीलाई यही चेतावनी दिन्छ कि तपाईँ र म चाहिँ के त उहाँको वचनबाट दायाँ बायाँ चाहिँ नलागौँ। आमेन।